हामी चाहिँ यहाँदेखि इन्ट्री।
काइराले अल्झाउँछ होला नि पो, हिँड्ने होइन छ माथि।
अनि जाने भनेको चाहिँ यहाँ माथि शिवपुरी पिक। गाइसहरूको निका फेस पनि यस्तो भइरहेछ, टोरेर खान्छ जस्तो भयो।
बहेर गयो।
दामी उकालो छ, उकालै उकालो। ओ यहाँनिर हेर अर्किड, यहाँ पनि रहेछ। यो बाटो चाहिँ नुवाकोट जाने अरे, नुवाकोट जाने। अब उकालो चाहिँ दामी छ है, दामी।
हजुर।
यति नै हो त्यसो भनेको। अनि यस्तै मात्र, अनि योभन्दा उयो यस्तो खालकोहरू मात्रै छ सबै। सुन्तला पनि खानुपर्ने हुन्छ यसरी।
शिवपुरी पिक।
यमी छ।
हेलो गाइस, नमस्ते सेवारो। आज चाहिँ हामी हाइकिङ जाँदैछौँ सबैजना मिलेर। हामी आजको डेस्टिनेसन छ शिवपुरी। अनि हाम्रो साथमा हुनुहुन्छ हाम्रो काइरा पनि हुनुहुन्छ।
आज काइरा पनि जाने हो।
एनर्जेटिक उहाँै हुनुहुन्छ। हस्, हामीलाई
अनि उहाँ चाहिँ हुनुहुन्छ हाम्रो दिवस भाइ। अस्तिको हाम्रो चम्पादेवी हाइकिङमा पनि हामी सँगै थियौँ होइन। अनि अरू बेला गएको थियो कि थिएन?
मेरो सेकेन्ड टाइम हो यो।
ए हो, म त गएको थिइनँ, मेरो चाहिँ फर्स्ट टाइम। दामी छ अरे।
सँगसँगै हामी सँगै गएर साथ दिनु होला। आजको हुनेछ दिन बब्बाल।
सँगै जाउँ।
हस्, धन्यवाद।
धन्यवाद काइरो। अनि हाम्रो टिमहरू यता हुनुहुन्छ। हेलो गाइस भनिदिनु न, भन्नु त, भन्नु त।
होइन,
के भयो अरे दिवस, भनिदेऊ न।
यो ब्याग तपाईँले ब्याग दिनु
3000 अरे हौ।
3000 को हो, 300K only, 3K only,
अहिलेसम्म हाम्रो चाहिँ ब्यागको कुरा भइरहेको। अनि त्यो त अनि झन् एक्सपेन्सिभ रहेछ नि, अनि झन् एक्सपेन्सिभ नि।
over.
अनि म चाहिँ अरू बेला नि होस् भनेर उयही खालको क्या मेरो चाहिँ, यसमै अलिक ठुलो। अरू बेला यो होइन मेरो अति भएर क्या।
काइराको ब्याग हो त्यो, काइराको हो त्यो, स्कुल जाने ब्याग हो त्यो।
हामी चाहिँ यहाँदेखि माथिसम्म चाहिँ याङ्गो रहेछ हौ, याङ्गो चाहिँ फर्स्ट टाइम हो। म त झ्यालमा बस्ने भनेको। जानु तपाईँ उता।
म पो झ्यालमा बस्नु
ए?
तेरो लट्ठीले हल्लाउनु।
हल्लाउँदैन। अनि दिवस भाइ र सानो आन्टी चाहिँ बाइकमा, यति चाहिँ हामी चाहिँ ट्याक्सीमा। गाडी क्या यो ओह्रालोमा रोकेर क्या कस्तो अप्ठ्यारो हुने नि निस्किनुलाई, कस्तो खादिएर क्या। हामी चाहिँ यहाँनिर माथि गेटमा चाहिँ आइपुग्यौँ। अब यहाँदेखि चाहिँ हामी हिँड्दै हिँड्दै जानुपर्ने हुन्छ। ऊ हाम्रो अब बेबी चेप्टिन्छ है,
केही भएन।
नाक नकोट्याउनु न बेबी।
ए नाकमुख
ल अब हामी चाहिँ यहाँदेखि इन्ट्री भयो भने लास्टै उयो हातै काट्ने खालको चिसो छ। हाम्रो हाइकिङ चाहिँ सुरु भइसक्यो होइन। आज दिवस दामी छ।
दामी छ।
यहाँनिर गेटदेखि इन्ट्री भइसकेर नि यता आइसक्यौँ। यहाँनिर यो वाटरफल छ है, दामी। अनि अहिले चाहिँ हामी कति ठ्याक्कै 9 बजिसकेको छ। 9 बजी हिँडेको मान्छे कतिखेर पुग्छौँ? मेरो चाहिँ फर्स्ट टाइम हो, अघि पनि भने। अनि सबैको यहाँनिर चाहिँ सेकेन्ड थर्ड हो, त्यस्तै त्यस्तै छ हाम्रो ग्याङ यति।
हाम्रो चाहिँ के गर्नु, काइरा अगाडि अगाडि हिँडिरहेछ। अहिले एकछिन मात्र हो कि भरे पनि अब काइरो बिस्तारै हिँड्नुहोस्।
अब हिँड्दा तिमीलाई हुन्छ नि, त्यसै डराउँछ होला नि। त्यतातिर
अनि खासमा आज चाहिँ म अस्तिदेखि आउने आउने त भनेको अनि कस्तो सन्चो नहोला जस्तो भइरहेको थियो क्या, रुगामा केही लाग्ला जस्तो। अनि त्यही भएर बिहान मम्मीलाई हिजो त्यसो त सिटामोल पनि खाएर सुतेको, अनि खासै चेन्ज नभएर चाहिँ अनि मम्मीलाई बिहान उठेर तपाईँ मात्रै जानु ल, काइरा र म घरमै बस्छौँ भनेर। अनि फेरि एकछिनमा यसो सोचेँ, अस्तिदेखि म जसरी पनि जान्छु, जति नै गाह्रो भयो भने भनेर सोचेको थिएँ क्या। अनि त्यही भएर चाहिँ जति गाह्रो भयो नि जाने भनेर चाहिँ अनि ल नि त म पनि जान्छु भनेर हिँडेको।
मुखै तिन त खाएको रहेछ त।
ए पानी
पल्लो बाटो चाहिँ दिदी त्यता हेर्दै जाने हो, माथि त्यो बागद्वार भन्ने हुन्छ नि।
बेबी बिस्तारै हिँड्नुहोस् है काइरो, अगाडि अगाडि धेरै अगाडि नजानु।
छिटो जाऊ, खट्टै जाऊ माथि। हामी ऊबाट जानु पर्यो, मधुमल्लाबाट होइन।
सिँढीबाट यहाँनिर हाम्रो चाहिँ काइरा के गर्नु बेबी, अलिक ढिलो हिँड्नुहोस् न, सबलाई छोडेर।
हो, त्यो अलिक टाढो छ त्यो।
काइराले अल्झाउँछ होला भनेको, ऊ हिँड्ने आएन छ माथि। बेबी काइरो आम्मामा आम्मामा काइरो त भरे चाहिँ के गर्नु हो, अहिले चाहिँ पुरा हिँड्दैछ, बिस्तारै हिँड्नु।
के अरे त्यही
आमा बोक्नु पनि पर्ने अनि हाइकिङ आउने मान्छेलाई यसरी।
भेडा र भाले काट्दो रहेछ नि त्यहाँ।
ओइ ओइ हात
ए लड्छ है, लौरो नटेक, लौरो नटेक, तिमी हिँड्नु जन्दाउन लौरो टेक, लौरो लाउनु हो। लु मलाई भेट्ने कि तिमी अगाडि हिँड्नु।
तपाईँले मारे भेट्ने है।
ल ल ल, आज हाम्रो काइरा दराई हाइकिङ हिँडेको रे।
पल्लो
भरे आधी घन्टा सुत्छ होला।
बाटो लगेको भए चाहिँ सजिलो हुन्थ्यो।
मम्मीले चाहिँ मैले बोकिराखेको ब्याग चाहिँ म बोक्छु भन्नुभयो नि त, अनि मलाई चाहिँ आफूले बोकेको सानो यो मेरो अरू बेला हाइकिङ आउँदा बोक्ने ब्याग यो त हलुङ छ नि त, अनि त्यो दिनुभयो। अनि यहाँ घोप्टे माया भन्दै हुनुहुन्छ, ए घोप्टे माया अरे
घोप्टे माया भन्नु, घोप्टे माया उल्टो फर्केको माया नि।
दुईजना अरे। ए तेरिका हामी चाहिँ मेन जङ्सनमा आइपुगेको छौँ। अनि जाने भनेको चाहिँ यहाँ माथि शिवपुरी पिक, यहाँनिर जाने हो। शिवपुरी पिक 4 आवर्स लाग्छ भनिरहेछ, अब कति लाग्ने हो। यहाँदेखि चाहिँ माथि माथि हामी चाहिँ अर्को बाटो पनि जान्छ अरे, तर त्यो बाटो नआएर चाहिँ यो उकालोको बाटो आएको। यो बाटो चाहिँ नर्मली अरू बेला पनि हामी विष्णुद्वारहरू जाँदाखेरि, नागी गुम्बा जाँदाखेरि हिँडिराखेको हो।
45 मिनट लाग्यो कि
अब आज चाहिँ यो वे शिवपुरी गयो, यता चाहिँ नागी गुम्बा होइन 4 घन्टा। अब चाहिँ यहाँदेखि चाहिँ हामी लाग्यो। के भयो अरे ठुलो मान्छेलाई?
पानी टोकेको छ कि बोतलमा
त्यसले पो बिस्तारै हिँडाउँछ होला हामीलाई भनेको त उल्टो।
उल्टो भयो यहाँ।
लड्छ लड्छ।
नानी एकछिन न,
बेबीको पानी यहाँनिर छ। काइरो
टिफिन छैन नानी ल।
यता आउनुहोस् न, पानी यहाँ छ तपाईँको वाटर बोतल।
मान्छे काइरा भयो अहिले।
उसलाई त अनि सजिलोको लागि।
जिब्दे।
बोतल पनि अर्कै रहेछ फेरि, के यहाँनिर बेसार पानी।
यहाँ चाहिँ गाइसहरूको निका यसरी यस्तो भइरहेछ, त्यो पनि जुत्तादेखि नै, जुत्ता नखोली।
यसले कति टाइपको पक्रेको छ नि त।
अहिले चाहिँ हाम्रो यहाँनिर एनर्जी बुस्ट हुँदैछ।
एक्लै लुते लुते मान्छेले हिँड्नु हुँदैन फेरि।
यो चाहिँ बयर कत्रो कत्रो छ नि, कस्तो छ, मिठो छ?
पहिले यो खाएको अमिलो कि अघि नि मैले खाने।
अमिलो छैन गुलियो।
भएरै मैले त कति धेरै वर्षपछि
भ्लग पो बनाउनु।
पहिला उता घरमा हुँदाखेरि त चोरेर खान्छ यस्तो बयर
नानीले यस्तो खालको कहिले खाएको थिएन अरे।
हो। कस्तो छ बेबी? बयर होला त्यसको नाम, बुझ्नुभयो?
ल भयो।
यम्मी अरे।
1 2।
काइरा बेबीको ब्रेक फेल भइसक्यो क्या हो। यहाँनिर सुन्तला खाँदै यसरी
चुचो ढुङ्गाले घोच्ला फेरि।
बाटो यस्तो घारी घारी छ यहाँ चाहिँ।
हजुरहरूकोतिर यसलाई के भन्छ, हाम्रोतिर यो अमिलो पाइन्छ भने
यहाँ अब किन जिउ छोडेको?
कति छोडेको।
कति
पनि बेच्छ अरे हजार हजार कति हजारमा।
साह्रै हिँड्न जिउ झल्काउँदै नहिँड्नु।
एकदम मजाको ठाउँमा आइपुगेको छु म। अब
कस्तो राम्रो नि यो शीतल।
अलमोस्ट अबको 2-3 घन्टामा पुग्छ होला।
2-3 घन्टा हिँडेको भर्खर 1.5 घन्टा हुँदैछ हामी।
होइन टुप्पीमा चाहिँ
कस्तो केभ खालको हौ।
है, यो सबै पानीले बगाएर यता यता होइन, सिधा सिधा सिधी सिधी सिधी।
अँ बाटो कताबाट जानु? यताबाट। आन्टी अङ्कलहरू काइराहरू चाहिँ कहाँ पुगिसक्नु भएको छ है?
हामी अलिकति मोडल मान्छे,
काइरा चाहिँ फेरि यस्तो छिटो हिँड्दैन,
रिल्समा अलिकति व्यस्त भयौँ, फोटो भिडियोमा, हामीलाई माफ गरिदिनु होला।
तर फेरि हाम्रो भन्दा धेरै पोस्ट फेरि अङ्कल आन्टीको हो।
हो त्यो त हो, त्यो त हो।
हामी यति साह्रो अलमल्ले पनि। ले पुन्टुली माया यता हेर्नुहोस्,
यता फर्क त, हाई भन यता हौ।
आजको हाम्रो आमामामामा खतरा है। यहाँ बस्नु बस्नु अरे। अहिले के गर्नुभएको? रेस्ट गर्नुभएको? इनर्जी बुस्ट गर्नुभएको?
अनि तपाईँले खानेकुरा बोक्नु भएको छैन भन्छ मलाई।
ए हो,
मैले बोकेको छैन नि, बोजू र जोस दादाले मात्रै।
हजुर के हुन्छ यो खाँदा चाहिँ?
यसले चाहिँ अलिकति
इनर्जी बुस्ट यहाँनिर फोकटमा फेरि।
खानु नि भाउजू, अनि त्यहाँ भरे निन्द्रा आउँछ कि आउँदैन। म त अस्ति खाएको
आउँछ।
यहाँ फ्रीमा रेड बुलको प्रमोसन भइरहेछ है।
ए उकिँदैन त
अहिले यो भाउजू पुगे पार्नु उल्टो उल्टो आयो होला हौ।
डर डर लाग्यो। यसो होइन तिमीले ए यस्तो हो
भइरहेछ, गर्नु गर्नु। हो भयो, अझै भित्र पार्नु न। हो हो, त्यसले नै थिच्ने हो क्या, यसैले यस्तो गर्ने अनि यसलाई यस्तो
अनि बुढीले दिने। ए अनि खाने ल खा त।
भयो भयो, पिउनु न। म त्यति उयो लाग्दैन छैन, मलाई निन्द्रा लाग्दैन।
तेरो निन्द्रा लाग्दैछ होला निन्द्रा
अलिक थोरै खानु, निन्द्रा आउँदैन।
म त्यसो त आज 1 घन्टा पनि सुतेको छुइनँ।
बुलिएको हुँदैछ।
गला अस्ति तपाईँ पनि यहाँ हिँडेको होइन?
खानु न खानु। अँ त
यस्तो गफाडी कसरी हुनुभएको हो बेबी?
म ज्ञानी भएको छु नि होइन, ब्याड गर्ल हुने होइन होइन।
उयो हुन्छ
देखिँदैन त म त।
फुलको थुङ्गा बहेर गयो,
हिँड्ने छु म अझै। अझै हामीलाई 2 घन्टा लाग्छ। अँ ए भनेपछि त
कहिले भेट होला है राजै यो जिन्दगानीमा।
को चाहिँ निदाउनु थालेको नि।
राख्ने।
होइन अङ्कल, हल्का त्यसलाई मर्मत गर्नुपर्ने छ थोरै, 1 घन्टा। चेन स्पोकेट हजुर, चेनको त्यो भित्रको त्यो डल्लै उयो भएको।
यहाँ चाहिँ दामी उकालो छ, उकालै उकालो छ यो बाटो चाहिँ धेरै
जतिकै हो हुन्छ अलिकति हो, अलिक धेरै हो।
उकालो, धेरै उकालै छ, उकालै धेरै छ। यहाँ चाहिँ यस्तो रहेछ, लहरा लोहोरे। यहाँबाट चाहिँ ल ल ल ल।
यो झरेको
ओहो आर्मीकै त हो त
लास्ट उकालो रहेछ, साह्रो परिरहेछ।
है। ओ यहाँनिर हेर अर्किड, यहाँ पनि रहेछ।
कुन हो मैले देखेको छुइनँ, यति धेरै झरेको आमामामामामा, अब के गर्नु यसलाई त बिचरा मर्नु आँटेको रहेछ, उद्धार गर्नुपर्छ यसलाई त बिचरालाई।
ओहो ए अनि यहाँ पनि ए हाँगामै छ। ए के गर्नु, लानु कि गेटमा केही गर्दैन चेकिङमा?
यहाँ पनि झरेको केही हुँदैन, यो बिचरा मर्नु आँटेको बिचरा।
त्यसो भए लैजाउँ, भरे गेटमा चेकिङ पऱ्यो भने चाहिँ के गर्नु?
भिडियो यहाँ प्रुफ, यहाँ सुकेको हाँगामा
भिडियो देखाइदिनु। हामीले यहाँ माथि चढेको होइन, ऊ माथि त यस्तोहरू छ हौ यहाँनिर ऊ, तर यो चाहिँ यहाँनिर झरेको थियो भुइँभरि, टुक्रिँदै त्यो हाँगा टुक्रेको रहेछ हौ।
कति धेरै रहेछ, आफै झर्छ के हो यो, सबै झर्दो रहेछ।
लु लैजाउँ त्यसो भए।
लु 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 ल, यो हाम्रो भयो यो। अब
बेबी त अनि सिँढी जस्तै देखिरहेछ त हौ कलर। काइरो यता हेरिदिनुहोस् त, हेलो गाइज। काइरो नहेर्नु हुने हिँड्ने हिँड्ने छ हौ बेबी त। आम्मामा खतरा हिँडिरहेछ भाइ, हामीभन्दा अगाडि अगाडि। अझ हामीलाई त किन ढिलो आउनु भएको भन्दैछ क्या।
हजुर, ए यहाँनिर यहाँ माथि चाहिँ चौतारा रहेछ बस्ने। अनि बेबीलाई लेस बाँध्नु आउँछ हो? म जस्तै बाँध्नु न भन्दैछ क्या बोजूलाई।
आउँछ आउँछ।
ल अहिले अब यहाँनिर चाहिँ दुईवटा बाटो आउँछ। यो बाटो चाहिँ नुवाकोट जाने अरे, नुवाकोट जाने बाटो। हाम्रो चाहिँ डेस्टिनेसन चाहिँ यता पर तर यहाँनिर
त्यहाँ लेखेको छ नि सानो।
आउँदैछौँ हामी सबजना तात। यहाँनिर चाहिँ सम्म सम्म छ। अहिले एकछिन काइरा छ गाडी चाहिँ देखिँदैन नि, ऊ पर बोल्दै सबैभन्दा अगाडि ऊ पर।
ठुलो मान्छे।
कसरी बस्नु अरे बेबी, देखाइदिनुहोस् त। हो त्यसरी बस्ने हो। बेबी मजा आइरहेछ।
हजुर, कसैले भेट्नु सकेको छैन नि विनर नि। आज त विनर हो बाहिर।
जानु न अनि उहाँ हुन्छ त, उहाँ यहाँनिर। उसलाई टप्नु नहुने अरे क्या। बे तर्स्यो मुरु।
पुगेर फर्किहालेको भाइ।
आउनुहोस् बेबी, आउनु।
गाडी।
लु भेट्नुहोस् त बेबी।
जित्छ पो अहिले बेबीले।
पछाडि हात बाँधेर हिँड्नु भएको अरे काइरा। काइरा चाहिँ त्यहाँ माथि ठुस्केर जाँदैछ। बस्नु भन्दा पनि मानिरहेको छैन क्या उसलाई चाहिँ। मैले अघि फोटो भिडियो गरिदिएँ नि त, अनि फेरि मलाई फोटो भिडियो गरिदिनु भन्दै त एकछिनमा गर्नु भनेको, अनि त्यतिमा ऊ चाहिँ ठुस्केर ऊ गयो माथि। ठुस्किनुमा त फेरि कसैले सक्दैन नि, त त्यस्तो धेरै बेर ठुस्किन्छ, ठुस्किँदैन, एकैछिनमा फर्किहाल्छ। अहिले आफै ए भन्दै बोलाउनु थाल्छ। माथि पनि यहाँनिर कहाँ जानुभयो हाम्रो बेबी? ए माथि पो पुगिसक्नु भएछ नि त। पुन्तुली माया पुपुली, हाम्रो बेबी त कस्तो खतरा हो है। ए के खानु भएको? के खुवाइदिनु भयो बोजूले लुकाएर?
साह्रै रिसियो नि त,
आबुना खै आबुना।
साह्रै रिसियो नि त।
अब त ह्याप्पी भइहाल्यो नि, फुपूले आबुना भन्नुभयो नि त होइन है? फेरि भन्नु आबुना, खै आबुना।
फुपूले कति माया गर्नुहुन्छ है।
बिस्कुट खाने
खाँदैन।
दिउँ न खाने। उकालो चाहिँ जे होस् दामी छ यहाँनिर। खाने अरे सुन्तला दिउँ न त। उकालो चाहिँ दामी छ है, दामी। बेबी
नपत्याएको मान्छे।
उकालो त दामी छ नि, के गर्नु, म त गएको छैन अहिलेसम्म।
तेरो मावला जाँदा एकचोटि हिँडेर
हेर्नु यस्तो यस्तै ओइ परेको छ।
पहाडको मान्छेलाई दुई बटुको जाँड किनिदियो भने चार बटुको किनिदिन्छ।
हजुर
हजुर एकछिन।
तिमीहरूमा चाहिँ फोटो खिच्छ, म आइफोन 18
माथि यहाँनिर आइफोन 18 किन्ने अनुहार पनि देखाउँदिनँ है।
मलाई कसैले खिचिदिँदैन।
आइसक्नु भयो त, सबैभन्दा धेरै क्यामेरामा तपाईँ नै आउनु भएको छ होइन?
लेटेस्ट आइफोन 18।
हो कि होइन दिवस?
ल फिनिसिङमा छौँ हामी अब। फाइनल फाइनल
शिवपुरीको पिकको फाइनलमै छु है अब चाहिँ।
फाइनल फाइनल डेस्टिनेसनमा हुनुहुन्छ दुईजनै।
यो सबैको हाट।
ल हाम्रो कान्छी आन्टीले चाहिँ सानो गुनासो राख्नु भएको छ,
अब आन्टी पनि क्यामेरामा त आइराख्नु भएको छ।
आफ्नो आउनु भएको छ।
उहाँको गुनासोलाई पनि सुनवाई भएको छ अहिले यहाँ। डाइरेक्ट 2000 ए कति 18 किन्नुहुन्छ अरे आइफोन।
दिवस यो चाहिँ ठाडै रहेछ,
अब आन्टीसँग नसक्ने भयो। आन्टी मेरो एउटा फोटो चाहिँ खिचिदिनु ल ल।
हाइकिङमा एकैचोटि फोटो
यो चाहिँ अलिक एकदमै धेरै ठाडो छ, त्यही भएर।
साह्रै नै धेरै ठाडो छ।
म त यसो पनि सुत्नु मन लाग्यो।
त्यो सर्ट बनाइदेऊ त, म त जान्दिनँ क्या।
ल सुजी दिदी ल आउनु पर्ने भयो, बसाइ धेरै भयो, उठ्नु।
यस्तो बेल भएको छ
ए टेरिका।
नि। फर्स्ट टाइम हो नि त मेरो शिवपुरी होइन। अनि मैले चाहिँ सबैले अब गाह्रो भन्दै थियो, तर मेरो अनि मैले यस्तो भनेको थिएँ, म यसरी 4 पाउले भयो गएरै छोड्छु भनेको थिएँ, तर मेरो हालत यस्तै भइरहेछ आज।
गाह्रो पर्यो उकालो, डाइरेक्ट धेरै उकालोमा।
यसरी चाहिँ नि तपाईँहरूलाई आइडिया छैन भने यसरी हिँड्नुहोस् ल हाइकिङमा, अलिक छिटो हुँदो रहेछ है। यसरी एकैचोटि हेर्नु त, आन्टी यसरी हिँड्नु न, अलिक छिटो हुन्छ हो। यी हेर्नु त एकैचोटि यहाँ कतिवटा माथि। अनि यसो गर्ने होइन, अनि टक्कसँगले बस्नुमा चाहिँ कति सजिलो।
वाह गुड आइडिया, सबजनाले सिक्नै पर्ने आइडिया। चस्मा पनि फेरि क्यान्डिडेट वाला दुईटा।
एक
रक्स रक्स।
एनर्जी बुस्ट हुने,
स्न्याक्सहरू खाँदै जाँदैछौँ हामी।
एनर्जी हल्का बुस्ट त गर्नुपर्ने हुन्छ होइन। च्वास्सै लाएर
यस्तो भएर
च्वास्सै लाएर मस्त खाएको। कन्फ्युज नपार न, यहाँनिर कन्फ्युज पार्दैछ हौ दिवसले।
क्रोसन बनाएको क्रोसो,
फेरि यस्तै हो, नाक ठाडै उकालो छ अब फेरि यस्तै हो, यस्तै छ है यो, अलिकति झुकाउने छ होइन यस्तो, यो यति नै हो तेर्सो भनेको। अनि यस्तै मात्र, अनि योभन्दा उयो यस्तो खालकोहरू मात्रै छ सबै।
त्योभन्दा झन् ठाडो थियो तल होइन।
हजुर, तर पनि इन्जोय गर्नुपर्ने हुन्छ।
इन्जोय गर्दै जाने हो, हल्लिँदै जाने हो। किन हौ?
हाम्रो यहाँनिर ग्याङ नमस्ते। अघि पुगेर नि यस्तो भएन है, यहाँनिर एउटा टिममा आउने भनेर अनि टिम छुटिएर अनि अघि पुगेर आइदिनुहुन्छ।
जङ्गलमा डर लाग्यो त हामीलाई।
कहाँबाट
के भएर?
अगाडि मान्छे छैन, पछाडि छैन,
होइन, कताबाट चढ्या हो?
म पहिला उताबाट भाउजू, उता पल्लो बाटो
यति छिटो त हिँड्नुहुन्न भन्छु है। अनि फोटो
चढेको
बागद्वार हुँदै।
खिच्ने ठाउँ छैन, नखिची हिँड्नु भयो होला भन्नुहुन्छ क्या।
बागद्वारबाट।
अनि दाइ, दिपेन दाइले अघि फोन गरेको, हामी अलिक माथि जाँदैछौँ, तपाईँहरू आउँदै गर्नुहोस् भनेर मैले त्यसरी सुनेँ है।
ए उल्टो बुझ्नुभयो।
अँ अनि
अनि हामी त भेटौँ न र फर्केको पनि पो त।
ए अनि हाम्रो चाहिँ उहाँहरू सँगै आउने कुरा थियो, अनि कुरा मिसअन्डरस्ट्यान्डिङ भएर चाहिँ टिम छुट्यो।
फेरि गाडीको बाटो नदेखेर फर्केको, फेरि भेट भयो होइन यही बाटो फेरि फर्केर
चिसोले मेरो त सिँगा नै उयो भइरह होला हो,
यही बाटो हो, जङ जङ भन्नुभयो कि।
कसले?
रुगामार्गी लाग्ला जस्तो पनि भइरहेछ नि त, त्यही भएर। देख्यौँ।
अनि अब कस्तो अचम्मै डाइरेक्ट पुग्नु आँट्यो
हेलो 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 हेलो, पुगेर आउनु भएको कति छिटो? हेलो, पुगेर हो कि आधी बाटोदेखि आउनु भएको? ए कोनी है कोनी, आधी बाटोदेखि हो कि? हेलो।
त्यो सानो बाबु हुन् कि नानी?
नानी हौ।
एकदम
ए त्यो त्यसले त हामीलाई
ए उसले गर्दैन होला भनेको त उयो अगाडि अगाडि हिँडेर 4 वर्षको मात्र हो।
होइन, अचम्म यो बाटो जानुपर्ने कताबाट उताबाट आयो त?
राम्रै। हजुर
कति बजी त्यहाँबाट नि हिँडेको?
हाम्रो चाहिँ काइराको तारिफ पनि भइसक्यो यहाँनिर अङ्कलबाट।
होइन, हामी 8:30 बजे।
हाम्रो चाहिँ तर बेहाल भइरहेछ, भित्र आन्द्रा भुँडी नै कता कता पुगेको खालको भइरहेछ क्या, भोकले चाहिँ होइन क्या, त्यो थाकेर क्या।
अनि दाइले म त्यही सुनेँ मैले, हामी अलिक माथितिर छौँ, आउँदै गर्नुहोस् भनेर जस्तो सुनेँ। अनि हप्ता न पत्ता चेकिङहरू गरौँ, यसो यसो गरौँ है।
ओहो क्यामेरा त फेरि खतरा भएको रहेछ नि त मेरो त।
अनि त्यहाँदेखि त गाडीको बाटै बाटो हिँडेको, फेरि यसो हिँडेको
यस्तो छ नि उकालो, के गर्नु, नाक्चु चाहिँ उकालो मात्र छ है। यहाँनिर चाहिँ अलिकतिसम्म आयो भने नझुक्किनु होला, त्यो चाहिँ एकछिन झुक्किनुको लागि मात्र हुनेछ। अनि ऊ यस्तै हो उकालो त।
एनर्जी लस धेरै होइन, हात खुट्टा दुरदुरी।
तर अनि काइराले चाहिँ माथि पुगेर गोमा बोजू भन्दैछ।
उनीहरूको ज्ञान पुगिसक्यो भन्दैछ दाइले।
पुगिसक्यो काइरा त यस्तो यस्तो कि उकालोमा चाहिँ अब भरे ओह्रालोमा चाहिँ के गर्छ थाहा छैन। हाम्रो हालत चाहिँ यस्तो छ। ए यो चाहिँ कस्तो हुन्छ त, खाइदिउँ न। ला टुट्यो।
अर्को निकाल्छु।
टुट्नु थियो टुट्यो मुटु अब जोड्दैन,
कस्तो राम्रो देख्यो है।
बाँच्ने छु म अब यहाँ
ल एकदम एनर्जी बुस्ट नगरी त माथि पुगेला
ठिकै छ त आन्टी, हो
एक्लै,
जस्तो छैन।
ठिकै छ त।
तिम्रो माया छ।
सुन्तला पनि खानुपर्ने हुन्छ यसरी। आउनु न हौ। हामी चाहिँ अहिले बल्ल बल्ल यस्तो उकालो उकालो हिँडेर चाहिँ यहाँनिर त्यो भ्यू पोइन्टसम्म चाहिँ आइसक्यौँ। त्यहाँनिर माथि अङ्कल आन्टी मम्मी अनि काइराहरू चाहिँ अघि नै के हो कामधेनु गाई शिला। यहाँभित्र के छ आन्टी?
शिला अरे, कामधेनु गाईको शिला अरे।
आमा कति धेरै उयो पो रहेछ त यहाँ त।
भित्र उयो पुरै केभ जस्तै हो
होइन, गरिसकेँ।
यस्तो छ। यहाँ माथि चाहिँ अनि भ्यू टावर छ। अब हामी त्यता जाँदैछौँ। र यहाँनिर चाहिँ भ्यू टावर जस्तो रहेछ। अब चढ्नलाई चाहिँ अलिकति गाह्रै छ, त्यत्रो त हिँड्यो। अब यो त के हो भन्नु न म आन्टी।
यहाँ आउँदा चाहिँ ठुलोभन्दा ठुलो सास फेऱ्यो। हेर छ त त्यहाँ।
ए भ्यू टावर आइपुग्यो।
हजुर, तल त तलै निस्किने बाटो भएर कता यता माथि आएको कि कताबाट?
बाटो हिँड्दिउँ हिँड्दिउँ हिँड्दिउँ।
अब कता जाने?
है है भ्यू टावर
यहाँ आइपुग्दाखेरि एकदम
यस्तो रहेछ नि त यहाँनिर चाहिँ।
भ्यू हेर्नु न। त्यहाँनिर चाहिँ अब
आमामामा बेबी कतिखेर आइपुग्नु भयो तपाईँ?
यो रे सबैभन्दा फर्स्ट
हो र? ए
कराएको कराएको थियो।
काइरोले त आज सबैलाई छक्कै बनायो है।
ल
ल घन्टी बजाइदिउँ न त हामी पनि।
बाबुले चाहिँ टोपी हराएर बाटो हिजो एउटै थियो के थिएन
ल भ्यू टावर देखिने भ्यू। उता यो कुन हिमाल अरे आन्टी?
केमा ऊ त्यो लाङटाङ हिमालय त साइडमा राखिदिइरहेको छ अरे बाबु।
यो चाहिँ यताको चाहिँ यो यताको चाहिँ यो चाहिँ लाङटाङ हिमाल।
कालो हो।
गरेर मेरो आज साँच्ची भनेको बत्तर हालत भएको छ कि। हामी चाहिँ अब पुग्यौँ भन्दा भयो। अहिले त्यहाँनिर भ्यू टावरबाट चाहिँ भ्यू हेरेर आएको, अनि पिकमा चाहिँ अब पुग्यौँ भन्दा भयो। अब त्यहाँनिर पनि तपाईँहरूलाई पुऱ्याइहाल्छौँ टस्सोसँगले।
ए सरी सरी सरी,
आन्टी अगाडि हिँड्नुहुन्छ, तर कस्तो आज पुरै लो भइरहेछ क्या, लो लो सुतेको भए पो पर्थ्यौँ, नसुत्दाखेरि यस्तोसम्म हुन्छ रहेछ आधी घन्टा।
रोगले फाँक हुन्छ तपाईँ अब उल्टो
आजकोले नै मलाई रोग।
उल्टो हेल्दी भनेर आएको झन्
अब आजको साटो भोलि मैले सुतिदिनु पर्यो।
12 घन्टा हान्नुपर्ने हुन्छ तपाईँले।
12 घन्टा त अरू बेला हानिरहेको हुन्छ।
लु हो र, त्यस्तो 12 घन्टा सक्नुहुन्छ?
म सुत्छु त।
12 घन्टा साँच्ची भन्नुभएको?
ओहो
ठ्याट तपाईँ त कडा हुनुहुँदो रहेछ त।
म त सुतिदिन्छु।
12 घन्टा सुत्नुहुन्छ अरे, वाह।
9 घन्टा त हो त्यसै पनि। भोलिपल्ट कति बजी उठ्नु?
ल यही हो पिक, यही हो पिक।
ल है
आइयो
अङ्कल उता हुनुहुन्छ, अघि आइपुग्नु भएको अङ्कल चाहिँ
अङ्कलले त
एक निन्द्रा पुऱ्याइसक्नु भइसक्यो।
वाह, यहाँ त क्रेजी रहेछ यार, यहाँ त क्रेजी रहेछ, क्रेजी
यहाँनिर आइपुग्यो खै।
अब के छ
क्रेजी रहेछ त यहाँ ठाउँ त, ठाउँ त। What a crazy place.
आइपुग्ने हामी
उहाँ पल्लो yellow
Shivapuri Peak.
यसवाला।
Yes, Shivapuri Peak. अरे यति रहेछ नि त, ठिकै रहेछ त।
बजार लागिरहेको नि।
ओ यहाँदेखि त यहाँ त हिमाल, यहाँ हेर्नु न हिमाल बबाल देख्दो रहेछ।
टुक्रे बजारहरू लागिरहेछ है।
टुक्रे बजार,
टुक्रे बजार
बाबासोर।
यहाँको चाहिँ अहिलेको माहौल चाहिँ पुरै सबै हिँडेर आएर यहाँनिर ड्राई पिकनिक गरिरहेछ लाग्छ होइन।
पिकमा।
शिवपुरी बाबाको खै के मिलेन भन्दैछ, के अरे दिवसले के मिलेन पनि। अनि यहाँनिर चाहिँ यस्तो छ। अब चाहिँ हामी आमामा बेबीको त अनुहारै रातो भएछ। अब चाहिँ यहाँनिर हाम्रो चाहिँ खानपान हुँदैछ है। खानपान तातो भयो अनि टोपी लाउनु न त, म छेलिदिनु घामले। यहाँ बसेर बेबीलाई घामले छेल्नु भन्छ, छेकिँदैन नि त। अनि हाम्रो चाहिँ चाउचाउ खानुपर्ने हुन्छ है। घामले पोलो अरे बेबीलाई चाहिँ। ए वाइ वाइ खाने अहिले के आम
किन्नु ल्याउनु भन्नु।
बेबी बेबीको गालो रातो भएछ।
अहिले उता फर्किनु भन्दा
मेरो नि त्यो त के भनेको सुजु?
त्यहाँ उभिएर काम न खुट्टा।
खुट्टा नै मलाई धामी भन्छ फेरि सबैले।
खुट्टा काम छ ओह्रालोमा।
सजिलो छ नि
महिना दिनमा एकचोटि हिँड्ने मान्छे यस्तै हो।
महिना दिनमा अरे।
वर्ष दिन महिना दिनमा हिँड्ने बानी नभएपछि गाह्रो छ,
हेल्दी हुनु छ, सजिलो छ।
गाह्रो छ।
यस्तो भइरहेछ यी खुट्टा पनि हेर।
थर्र कामिरहेछ।
अनि ऊ यहाँ खुट्टा काटेको
खै खै खै, ओहो हो त रहेछ।
उठ्नै हुँदैन खुट्टा त पुरा नि।
हो गाह्रो भयो है।
धामीको भन्दा खतरा
तपाईँको एक्सर्साइजले काम गरेन छ, स्क्वाट गर्छु त भन्नुहुन्छ त
गर्छु नि म यसरी
अझै पनि। अनि आज किन काम गरेन आज?
यसरी।
आज किन त्यसले काम गरेन?
तर 30 चोटि मात्रै गर्छु नि त म, धेरै गर्दिनँ।
ए
यहाँ त कति फुट स्टेप हिँड्नु सक्छु होला। अस्ति 40 होला।
आज पनि हिँड्नु डर।
ओह्रालो झर्दा चाहिँ साँच्चीकै बुढेसकाल लागेछ भन्ने खालको फिलिङ।
हट, त्यसो नभन्नु न, भर्खर हुनुहुन्छ
बाटोले त्यस्तो हुनु छ।
अझै। तपाईँ कति पर्सेन्ट, 60% जिउनु बाँकी नै छ। 40% मात्रै सघाउनु हुँदैछ, 60% बाँकी नै छ।
अन्त त के हो, कुद्नु भएर चक्का लाउनु भयो नि खुट्टा।